हेलो हेलो सबैलाई नमस्ते है। आज चाहिँ मैले छोटो मिठो मैले जानेको, मैले घरमा खाइरहेको माछाको ग्रेभी रेसिपी, त्यो पनि सानो माछाको ग्रेभी रेसिपी लिएर आएको छु। तपाईँलाई मनपर्छ भने तपाईँहरू बनाएर खान सक्नुहुनेछ। एकचोटि फुल भिडियो हेरेर साथ दिनुहोला, छोटो मिठो है त। यसलाई मैले नुन र हर्दीमा ठक्क मोलेर 5 मिनट जति राखेँ। त्यसपछि तावालाई मजाले तताएँ। तताएर हैन तेल हाल्ने, तेल हालिसकेपछि तेल पनि मजाले तताउने, किनकि तेल मजाले तातिएन भने चाहिँ तपाईँको त्यो पल्टाउनलाई, माछा फर्काउनलाई या पल्टाउनलाई सजिलो हुँदैन हुन्छ क्या, मजाले तेल तात्यो भने चाहिँ। अनि देख्नुहुन्छ तेल मजाले तातिसकेको छ। त्यसपछि मैले यसमा माछा हालिदिएँ। सानो सानो माछा तपाईँहरूले खानुभएको छ भने, खानुभएकोहरूलाई चाहिँ थाहा हुन्छ कि ठुलो माछाभन्दा सानो माछाको टेस्टी चाहिँ एकदमै मिठो हुन्छ है। किनकि हामीले त सानोमा खोलाको डिलमा थियो नि त हाम्रो घर, त्यही भएर सानो माछा खाएको टेस्ट एकदम अहिले पनि याद छ। अहिले चाहिँ बजारमा गएर हामीले यो किनेर लिएर आएको माछा हो। माछालाई मैले सबै यसरी नै गरेर थोरै थोरै गरेर तारेँ। त्यसपछि त्यो तारिँदै गर्छ भनेर मैले त मसलाको लागि अलिकति कालो तोरी र पहेँलो तोरी, दुईवटा प्याज अनि अलिकति लसुन रेडी पारेँ। अनि हरियो खुर्सानी रेडी पारेँ। हरियो खुर्सानी चाहिँ अब सुकेको खुर्सानी हाल्दा पनि हुन्छ, तर हरियो खुर्सानी चाहिँ माछाको लागि एकदम बेस्ट हुन्छ है। त्यति गरिसक्दा मैले त माछा पनि रेडी हुँदै थियो मेरो। माछा चाहिँ मेरो हल्का आज डढेको थियो, किनकि उता मसला बनाउँदा बनाउँदै यतातिर हल्का डढिहालेछ। कस्तो खाउँ खाउँ लाग्दो भएछ नि माछा। यो चाहिँ मैले माछा तारिसकेपछि अनि मैले यता फेरि टमाटर अनि हल्का अलिकति प्याज ठिक्क पारेँ माछाको ग्रेभीको लागि। त्यसपछि फेरि कराही बसाउने। कराही बसाइसकेपछि तोरीको तेल, म चाहिँ तोरीको तेल युज गर्छु, तोरीको तेल हालेँ। तोरीको तेल मजाले तातिसकेपछि अनि प्याज हालेँ। प्याज हाल्नुहोस्। प्याज हालिसकेपछि त्यसलाई रातो हुने गरी मजाले भुट्ने क्या, त्यसलाई मजाले रातो हुने गरी भुटिसकेपछि मैले अघि ठिक्क पारेको पेस्ट र यो टमाटर काटेर राखेको थिएँ मैले, यो टमाटर पनि हालेँ। अब टमाटर हल्का उयो भइसकेपछि चाहिँ त्यसमा ग्रेभी अघि मैले पेस्ट ठिक्क पारेको थिएँ नि मसलाको, त्यो हाल्ने। यो चाहिँ मैले नुन हर्दी स्वादअनुसार, अब तपाईँलाई कतिको रस खानुहुन्छ त्यही अनुसार हो। म चाहिँ हल्का थोरै ग्रेभी टाइपको बनाउनु लागेको। अनि यो यतिको टमाटर पाकिसकेपछि अघि ठिक्क पारेको पेस्ट हालेँ। पेस्ट हालेर पेस्टलाई मजाले भुट्ने, मस्त टमाटर र पेस्टलाई मजाले भुट्ने। त्यो हुन्छ नि, त्यसले पानी छोडिसक्छ नि, तेल छोडिन्जेलसम्म मजाले भुट्ने। अनि त्यसपछि त्यो मैले जिरा धनियाँको धुलो हाल्ने, जिरा धनियाँको धुलो पनि हालेँ मैले। अनि त्यसलाई मजाले यत्तिकै पेस्ट भइसकेपछि चाहिँ अब कतिको रस खाने त्यही अनुसारको पानी हाल्ने। मैले चाहिँ हामी दुईजना मात्रै छौँ, दुईजनाको पुगिहाल्छ भनेर मैले थोरै ठिक्कले पानी हालेँ। यो पानी हालिसकेपछि भुक भुक मस्त उमाल्ने, उमालेको रसमा अघि तारेको माछालाई हालिदिने। यति हालिसकेपछि 5 मिनट, 5देखि 10 मिनट मजाले यो माछा र पानीलाई उमाल्ने। उमालिसकेपछि हेर्नु त कस्तो मिठो खाउँ खाउँ लाग्दो भएको छ है। अनि हेर्नु त कस्तो राम्रो भएको छ, मिठो पनि भएको थियो है खाँदाखेरि। तपाईँलाई मनपर्छ भने बनाएर खानु होला। हस् त, धन्यवाद।